अब त म जिन्दगीमा खै केही गर्नु सक्दिनँ जस्तो लाग्छ। नानी बाबु पनि ठुलो भइसक्यो, पढाउनु पनि सक्दिनँ, अब पैसा पनि छैन, न बुढाले सम्पत्ति दिन्छ, सम्पत्ति पनि दिँदैन, अब पैसाहरू पनि दिँदैन। जिन्दगीदेखि हार खाइसकेँ, अब त केही गर्नु सक्दिनँ जस्तो लाग्छ। म जस्तै दुःख पाएको केटीहरूलाई फकाउने, ललाउने, लगेर बेच्ने काम नगरिदियोस्। त्यस्तो गर्ने दलालीहरूलाई जसरी पनि हाम्रो ओल टिमहरू मिलेर पक्रेर थुनिदियोस्, अनि हाम्रो देशमा बल्ल राम्रो हुन्छ भन्न चाहन्छु।
मेरो दुईवटा नानी बाबु छ अनि हस्बेन्डले न सम्पत्ति दिन्छ न पढ्नलाई पैसा दिन्छ बच्चाहरूलाई। त्यो कारणले गर्दाखेरि अब मैले यिनीहरूलाई पढाउनु पर्छ, यिनीहरूलाई खुवाउनु पर्छ भनेर उनीहरूलाई पढाउन खुवाउनका लागि म विदेश लागेको।
TheYachannel.com. दर्शकहरू नमस्कार, उपस्थित भएको छु म दीपक। यति बेला विशेष गरेर अहिले ओमानमा 5 महिना बिताएर नेपाल भर्खरै मात्र फर्किनु भएको छ र उहाँलाई नेपाल ल्याउनको लागि वर्क फर नेपालले पहल गरेको छ। उहाँ नेपालमा आइसके पश्चात हामीले पहिलोचोटि उहाँलाई भेटिराखेका छौँ। कसरी उहाँ फस्नुभयो यसको विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ निर्मला माझी। निर्मलाजीको आफ्नो व्यथा छ, आफ्नो कथा छ। हामी विशेष गरेर उहाँले पाउनुभएको पीडा, उहाँले भोग्नुभएको वास्तविक कथामा हामी अलिकति केन्द्रित रहनेछौँ, ताकि भोलिका दिनहरूमा नेपाली चेलीहरू यसरी नफसुन्, नबेचिउन् र बेपत्ता हुनबाट जोगिउन् भन्ने हाम्रो उद्देश्य हो। कुनै पनि नेपाली चेलीहरू हाम्रो देश नेपालबाट रोजीरोटीको नाममा नेपालभन्दा बाहिरिन्छन्, तर उनीहरू अन्ततः बेचिएका हुन्छन्। वास्तवमा यो तितो यथार्थ हो। भाग्यवश वर्क फर नेपालको मेहनतले 3 महिनाको लामो मेहनत पश्चात उहाँ नेपाल आउन सफल हुनुभएको छ। निर्मलाजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। सर्वप्रथम त हजुरहरूको सम्पूर्ण टिमहरूमा सम्पूर्णलाई धन्यवाद गर्न चाहन्छु। पहिलो प्रथम त हाम्रो आमकामी सरलाई धन्यवाद विशेष गर्न चाहन्छु। उहाँ मार्फत म उद्धार भएर आफ्नो सुरक्षित पाराले नेपाल आउन सकेँ।
सुरुमा मलाई के बताइदिनुहोस् भने कुन मेन पावरमा तपाईँले एप्लाई गर्नुभयो?
मेन पावर त थाहा छैन, मेन पावर मार्फत गएको होइन। मैले हिजो पनि भनेको थिएँ हाम्रो आङ्गामी सरहरूलाई, भाइहरूलाई है, मेन पावरबाट मलाई
व्यक्तिबाट गर्नुभयो?
हजुर म व्यक्ति मार्फत गएको हो। र यो स्वयम्भू नेर एउटा दाइ आउनुभयो अनि गाउँकै दाइ हुनुहुन्थ्यो बाटुला राई भन्ने, उहाँ मार्फत चाहिँ अनि हाम्रो जोन दाइलाई भेटाइदिनु भयो। जोन दाइ मार्फत मैले पासपोर्ट बुझाएर, म पहिला पनि कुवेत गएको थिएँ, यो दोस्रोचोटि थियो। अनि तपाईँको चाहिँ पासपोर्ट बुझाएपछि कहिले जाने, कहिले भिसा आउँछ भनेर सोद्धाखेरि भोलि जाने भए भोलि नै म पठाउँछु, भोलि नै हुन्छ भन्नुभयो। अनि होइन दाइ तुरुन्तै भिसा कसरी आउँछ र भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो होइन यहाँबाट इन्डिया जाने हो, इन्डियामा भिसा आइसकेको हुन्छ भन्नुभयो। ठिकै छ नि त, अहिले नै चाहिँ होइन म आइतबार जान्छु भने अनि हुन्छ भन्नुभयो। म र अनि मेरो एउटा विमला माझी भन्ने साथी थियो, हामी दुईजना मिलेर गयौँ। अनि इन्डियामा
तपाईँहरूलाई इन्डियाको कुन ठाउँमा राखियो,
खै दिल्ली भन्थ्यो, त थाहा छैन, नाम त जान्दिनँ।
कति समय त्यहाँ राख्यो,
16 दिन बस्या हो।
त्यसपछि तपाईँहरू ओमान पुग्नुभयो?
नै 16 दिन पछाडि अनि हामीलाई इन्डियाको एयरपोर्टबाट चाहिँ टुरिस्ट भिसामा हप्ता दिनको लागि दाइ छ बाउ छ यस्तो भन्नु भनेर दुबईमा लग्यो।
कति दिन राख्यो त्यहाँ,
दुबईमा करिब म एक महिना समथिङ ज्यादै बसेँ होला।
के गरायो त्यहाँ,
त्यहाँ त उनीहरूको अफिस भन्नाले यस्तो अफिस त होइन, फ्लाइट लिएर राखेको रहेछ। अनि त्यहाँ गएँ। अनि त्यहाँ गएपछि उनीहरूलाई भात पकाउने खुवाउने, उनीहरूको त्यो एजेन्टहरूको लुगा धोइदिने काम गर्नु पऱ्यो मैले होइन। अरूले गरिदिँदैन थियो अनि मलाई गर भन्थ्यो, अनि पैसा पनि दिन्थ्यो मलाई उनीहरूलाई भात पकाइदिएको लुगा धोएको साटा। म त पैसाको लागि काम गर्ने होइन, मेरो छोराछोरी छ, बुढा नै, अनि त्यही भएर उनीहरूले पैसा दिन्थ्यो, 600-700 रुपियाँ दिएको पनि थियो। अनि म त पैसा दिन्छ भने काम किन नगर्ने, पैसाको लागि काम गर्ने हो भनेर मैले गरेँ। अनि त्यस पछाडि त्यहाँबाट एक महिना पछाडि मलाई दुबईको त्यो जुन बोर्डर हुन्छ नि इन्डिया र नेपालको, त्यस्तो बोर्डरमा लगेर राख्यो। त्यहाँ अफिस रहेछ, यानि कि 1200 12,000 कि 10,000 कतिमा उनीहरूले पैसा लियो। त्यो जुन दुबईको एजेन्ट यानि उसको नाम जुन लामै भन्छ उसलाई पनि, उसले चाहिँ 1000 रुपियाँ, हजार के 10,000 रुपियाँ पैसा लिएर चाहिँ अनि हामी 6जनालाई लगेको थियो त्यहाँबाट, उसको त्यो जुन घरबाट लगेर हामीलाई त्यहाँ भनौँ न बेच्यो भनौँ न होइन। अनि उहाँबाट पैसा लिएर आउनुभयो नि, हामी दुबईमा बस्यौँ, त्यो दुबईको बोर्डरमा बस्यौँ। दुबईको बोर्डर मार्फत अनि तपाईँको चाहिँ उसमा गएर त्यो भित्र अफिसमा बङ्गाली हो कि पाकिस्तानी के को अफिसमा हामीलाई लगेर बेच्यो, त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि नै त्यहाँ काम नै अफिस रहेछ उनीहरूले, त्यहाँबाट चाहिँ अनि अर्कोमा डिल गरेर फेरि बेच्दो रहेछ, बेच्दै बेच्दै लैजाने रहेछ क्या।
के काम गर्नुभयो त्यहाँ?
अनि त्यहाँ लगेर राखेपछि अनि मोबाइल सोबाइल, अनि एउटा दिदी धेरै रुनुभयो, उहाँको आफ्नै फुपूको कि छामाको छोराले बेचेको भन्नुहुन्थ्यो। अनि मैले मसँग सिम मैले लुकाएर चलाएको थिएँ दुबईको सिम। अनि मैले त्यो दिदीको त्यतिखेरै मैले फेसबुकमा त्यो दिदीको त्यहीँ भित्रै मैले लुकाएर चाहिँ यस्तो तन्नाले छेकेर चाहिँ त्यो दिदीको भिडियो बनाएर मैले हालिदिइसकेको थिएँ कि फेसबुकमा। अनि कतै मलाई पनि यस्तै पर्छ कि भनेर डर चाहिँ लागेको थियो होइन, तर निक्लिनु बाहिर नदिएको कारणले। अनि पछि थाहा पाएँ जब, अनि मेरो मोबाइल खोस्न लायो होइन त्यो दुबईको जोनले। मोबाइल खोसेपछि मेरो मोबाइल त्यहाँ भएन, त्यो निर्मलाको मोबाइल खोसिदिनु, त्यो नपढे पनि धेरै बाठी रहेछ मोबाइल चलाउनु भन्यो। म नपढे पनि मोबाइल चाहिँ बच्चैदेखि चलाएर होला सायद जान्दछु होइन। अनि त्यसपछि मेरो मोबाइल खोसिदियो, खोसेपछि त्यस खोसेको 3 दिन पछाडि मलाई ओमन बेचिदियो। ओमनमा लग्यो, त्यस पछाडि ओमनमा लगेर त म्याडम
त्यतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो ओमान जाँदा?
ओमन जाँदा एक्लै एक्लै लगेको, एक्लै त्यो त थाहा भएन।
अरूलाई चाहिँ कता लग्यो?
अनि विमला बहिनीलाई पनि ओमनै लगेको रहेछ। अनि
त्यो ओमानको बताउनुहोस्, त्यो कस्तो ठाउँ थियो तपाईँलाई लगिसकेको ठाउँ, पुग्नुभयो त्यहाँ कस्तो थियो, के थियो?
म्याडमको घर चाहिँ एउटै फ्लाइट मात्रै हो घर चाहिँ होइन, तर उसको आमाकोमा माइतीको आमाकोमा गएर काम गर्नुपर्ने, अनि घरको आमाकोमा पनि गएर काम गर्नुपर्ने। त्यो ईदमा पनि 3टा गोरु काट्नु लाएर, अब त्यो एउटा चाहिँ केही काट्नु नजान्ने मान्छे गोरु मार्न लाएर, त्यो गोरुको मासु छिल्न लाएर कति काम अरायो होइन। अनि म धेरै बिमारी भएँ। अब म त फेरि कहिले अब त्यो गोरु काटमार गरेपछि धेरै बिमारी भयो क्या, त्यो गन्धले पनि होला। अनि म बिमारी भएँ। अनि मैले पहिल्यैदेखि म बस्दिनँ, मलाई अफिस लग्दै भन्दा पनि अनि साउनीले पिट्ने, अनि बच्चाहरूले त्यो खाएको ठाउँमा पनि थुकिदिने, टोक्ने, त्यस्तो धेरै यातनाहरू दिएको थियो क्या। अनि म बस्दिनँ भन्थेँ, अनि खानु पनि नदिने, आफ्नै पैसाले किनेर खानुपर्ने। अगाडि दोकान थियो, चिउरा किन्थेँ अनि चिनी हाल्थेँ चिउरामा, अनि त्यसरी खान्थेँ। अनि त्यस पछाडि दाइलाई मैले फोन गरेँ,
सबभन्दा बढी चाहिँ तपाईँलाई त्यहाँ बढी प्रेसर, दुःख चाहिँ के बढी दुःख भयो? जस्तो बालबच्चाले
बच्चाले कुट्ने, थुक्ने अनि खाना नदिने, अनि काम चाहिँ उसको घरमा आज काम गर्ने, अनि त्यहाँदेखि भोलिपल्ट फेरि माइतीमा काम गराउने, भोलिपल्ट माइतीको काम सबै सिद्धाएपछि फेरि पर्सिपल्ट अनि फेरि बुढाको घरको काम गराउने। त्यो रेगुलर चाहिँ मलाई घरमा काम चेन्ज चेन्ज गराइराख्ने क्या।
कति घन्टा काम लगाउँथ्यो,
घरमा काम त धेरै हुन्थ्यो। बिहान म त्यो घन्टाको फिक्स हुँदैन घरमा, हेर्नुहोस् है, तपाईँको बिहान राति 3 बजीसम्म गर्नु पर्थ्यो, बिहान 6 बजीदेखि रातिको 3 बजीसम्म ड्युटी गर्नु पर्थ्यो।
कति घन्टा काम गर्नु पर्थ्यो, राति कति बजीसम्म काम गर्नुहुन्थ्यो,
अनि सुत्ने टाइम अब त्यही 3 घन्टा 4 घन्टा मात्रै हो।
सुत्ने टाइम चाहिँ तपाईँको कति हुन्थ्यो? त्यति मात्रै?
हजुर, सानो बच्चा थियो, त्यो बच्चा पनि मैसँग सुताउनु पर्थ्यो।
उनीहरू चाहिँ के
अनि त्यो 2 वर्षको बच्चा थियो, त्यो बच्चा पनि मैसँग सुताउनु पर्ने। अनि त्यो बच्चा रातभरि नसुत्ने, घरि बिमारी हुने, घरि के हुने, त्यो बच्चाले गर्दा सुत्नु पनि पाउँदिनँ थिएँ। अनि साउनीलाई भन्यो भने त्यत्तिकै पैसा आउँछ भन्ने, उल्टै कुटिहाल्ने होइन, भन्नु पनि नदिने। अनि 2 महिनादेखि म जान्छु जान्छु भनेको, अनि हुँदै भएन। अनि मलाई त्यो फेसबुकमा अब लेख्नु नआउने, अनि लेख्नु नआएपछि अनि मैले हाम्रो यो के भन्छ क्षितिज गुरुङ र अनि गणेश माइलु साई भन्ने दुईजना मेरो साथी हुनुहुन्थ्यो फेसबुकमा, उहाँहरूलाई भनेपछि अनि उहाँहरूले भिडियो बनाएर हालिदेऊ निशा, म अनि तिमीलाई अनि ऊ गरिदिन्छु, सेयर गरिदिन्छु। सेयर गरेपछि कि आङ्गामी शेर्पासँग पुग्छ कि रविसँग पुग्छ भन्ने बित्तिकै अनि मैले हुन्छ भनेर अनि रोएर भिडियो बनाएर उनीहरूलाई पठाइदिएँ। अनि उहाँहरूले अनि स्ट्याटस लेखेर हालिदिनु भएछ। अनि आङ्गामी सरले भेटेर कुरा गरेर यहाँसम्म आएँ।
मलाई बताउनुहोस् कि त्यहाँ पुगिसके पछाडि सबभन्दा बढी चाहिँ त्यहाँको दुःख, त्यहाँको पीडा एकातिर थियो भने सबभन्दा बढी चाहिँ कुन कुराले तपाईँलाई पिरोल्थ्यो, कुन कुरामा बढी चिन्ता चाहिँ तपाईँलाई बढी के विषयमा हुन्थ्यो, घरको विषयमा चाहिँ?
हजुर, टर्चर भनेको त्यही म्याडमले चाहिँ अब एकदमै गाली गर्ने, अनि काम थोरै केही मिस्टेक भयो भने नि गाली गर्ने। अब त्यो कति काम गर्नुपर्ने, त्यो काम गर्दा गर्दा दिमागमा नघुस्ने, नघुसेपछि अनि तेरो दिमाग छैन नेपाली भनेर त्यो उनीहरूको भाषाबाट नाना थरी जवाबहरू नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्ने। अनि त्यहाँदेखि खाना नदिने, अनि त्यो बच्चा 24 घन्टा बच्चा बोकेर काम गर्नुपर्ने, ढाडामा बच्चा बोक्ने, अनि त्यस पछाडि घर सफा गर्नु पर्थ्यो। त्यति धेरै दुःख गरेँ। अनि खाना पनि नै आफ्नै पैसाले खानुपर्ने, त्यही टर्चर थियो मलाई।
मलाई तपाईँले क्लियर बताइदिनुहोस्, त्योभन्दा पहिला चाहिँ नेपालमा रहँदाखेरि चाहिँ तपाईँको जस्तो विदेशै जानुपर्ने बाध्यता चाहिँ किन पर्यो?
ए मेरो हस्बेन्ड नै, मेरो हस्बेन्डले विवाह गर्नुभएको करिब 6-7 वर्ष भयो होला, मलाई छोड्नुभएको 10 वर्ष करिब भयो। मेरो दुईवटा नानी बाबु छ, उनीहरूलाई पढाउनको लागि लेखाउनको लागि म विदेश हिँडेको 6 वर्ष अगाडि नै हो।
पहिला म कुवेत गएर 5.5 वर्ष बसेको, आउने जाने गरेको थिएँ, एकदम राम्रो घर थियो है। यसपालि पनि म छुट्टीमा आएको थिएँ, त्यहीँ जानुपर्ने मान्छे म जानु सकिनँ, किनकि अब श्रम नभएको कारणले जानु सकिनँ। अनि त्यस पछाडि म अब छोराछोरीलाई त पढाउनु पऱ्यो, अब नानीको क्लास अहिले 9मा पुगिसक्यो, बाबु 6मा, उनीहरूलाई म पढाउनु झन् धेरै पैसा लाग्ने भयो। अनि हस्बेन्डले न सम्पत्ति दिन्छ न पढ्नलाई पैसा दिन्छ बच्चाहरूलाई। त्यो कारणले गर्दाखेरि अब मैले यिनीहरूलाई पढाउनु पर्छ, यिनीहरूलाई खुवाउनु पर्छ भनेर उनीहरूलाई पढाउन खुवाउनका लागि म विदेश लागेको।
तपाईँलाई श्रीमानले छोडेको चाहिँ कति भयो?
10 वर्ष करिब हुन लाग्यो।
10 वर्ष करिब भइसक्यो होइन?
हजुर, बाबु 1 वर्षको थियो, अहिले बाबु 11 वर्षको भइसक्यो।
तपाईँहरूको बिचमा डिभोर्स भयो, पारपाचुके भयो?
नै मैले डिभोर्स मागेको, डिभोर्स माग्दा नि उसले मलाई नाना थरी शब्दहरू प्रयोग गर्छ होइन। अनि कुट्छु मार्छु, अरूसँग पहिला गएपछि तँलाई काट्छु यहाँ उहाँ भन्नुहुन्छ। अनि उहाँ चाहिँ अहिले यहाँनिर गोर्खु इमाटोल भन्ने ठाउँमा होटल छ अरे, उहाँको दुईवटा बच्चा छ अरे भनेको सुनेको छु। तर मलाई पहिला बौद्ध चौकीमा पनि कागज छ है, मैले माइती नेपालमा पनि पहिला कागज पेस्दाखेरि माइती नेपालले पनि मिल जे हुनु भइहाल्यो, दुईवटा बुढी कसको हुँदैन भन्ने कुरा गर्नुभयो। मैले नि माइती नेपालमा मिल्दिनँ भन्दा बौद्ध चौकीमा ल्याएर थुन्दाखेरि महिनाको 5000 दिने भनेर कागज गराएको थियो। त्यो 5000 पनि मैले 1 वर्षसम्म कुरेँ, उहाँले दिनु भएन। नदिएपछि अनि अब 1 वर्षसम्म त मैले धेरै दुःख गरेर बसेँ, जामी काम गरेर काठमाडौँमा। त्यस पछाडि अनि म कुवेत लागेको थिएँ। बुढाले नहेरेकै कारणले म कुवेत लागेको, बच्चाहरू पाल्नको लागि।
अहिले बालबच्चाहरू चाहिँ कहाँ छन्?
मेरो माइतीमै छ, धरानमै छ। ड्याडी मम्मीले हेरिदिनुहुन्छ अनि म कमाउँछु खुवाउँछु गर्थेँ। अब अहिले त केही पनि छैन, अब खै के गर्ने थाहा छैन।
आफ्नो बालबच्चाको सुन्दर भविष्यको कल्पना गर्दै तपाईँ त्यो ठाउँमा पुग्नुभयो, तर आज आएर तपाईँ यसरी फस्नुभयो। कस्तो लाग्छ कहिलेकाहीँ चाहिँ अब यो जिन्दगीको सङ्घर्ष देख्दाखेरि अमृता?
अब त म जिन्दगीमा खै केही गर्नु सक्दिनँ जस्तो लाग्छ। नानी बाबु पनि ठुलो भइसक्यो, पढाउनु पनि सक्दिनँ, अब पैसा पनि छैन, न बुढाले सम्पत्ति दिन्छ, सम्पत्ति पनि दिँदैन, अब पैसाहरू पनि दिँदैन। जिन्दगीदेखि हार खाइसकेँ, अब त केही गर्नु सक्दिनँ जस्तो लाग्छ।
यो जीवनमा ती बालबच्चाहरू तपाईँहरूको एउटा मायाको चिनो थिए होइन, तपाईँहरूको प्रेमको उपहार स्वरूप, तर आज तपाईँ आफैले सबै कुराहरू गर्नु परिराखेको छ।
हजुर हजुर
उनीहरूको भविष्यको बारेमा तपाईँले सोच्नु परेको छ, उनीहरूको सुन्दर भविष्य, पढाइका कुराहरू भनौँ, सबै कुराहरू एक्लैले सोच्नु परेको छ।
हजुर
त्यसमा पनि तपाईँ यसरी विदेशमा फसिनु अर्को व्यवस्था तपाईँको होइन।
हजुर। अब नानीले पनि भन्छ, मम्मी अब तपाईँ कसरी आउनुहुन्छ, छिटो आउनु, तपाईँलाई माऱ्यो भने के गर्ने, हामीहरूको बिजोग हुन्छ। अनि मैले यहाँ नेपालको के अरे घर छेउको बाटो लिएर आएँ भनेको थियो भने उसलाई पनि हामीले पुलिस लाएर पक्राउने भनेको। अनि मेरो ड्याडी मम्मी बुढाबुढी हुनुहुन्छ क्या, अलि हिँड्न पनि सक्नुहुन्न, धेरै बुढाबुढी हुनुहुन्छ, 70-80 वर्षको हुनुहुन्छ। अनि ड्याडी पनि अब हिँड्नु सक्नुहुन्न, म पनि सानै छु, अनि 13 वर्षकी छोरी छे। अनि अब गाउँको एउटा मेरो मित भाइ छ, उसलाई लिएर म गएको थिएँ। अनि बाटोलेलाई भेटिनँ, उसको बुढोलाई भेटेको। मम्मी म पुलिस चौकीमा गएर भन्छु, पुलिसले के गर्छ, भएन भने मिडियालाई कसरी कन्ट्याक्ट गर्ने मम्मी, नत्र म मिडियालाई भन्छु नि भनेर छोरी पनि रुँदै फोनमा गरेको थियो।
दर्शकहरू, विशेष गरेर उहाँको बाध्यता हो यो। उहाँ विवश हुनुहुन्छ आफ्नो देश नेपाल छोड्नको लागि, आफ्नो परिवारको निमित्त, आफ्ना बालबच्चाको सुन्दर भविष्यको निमित्त। तर व्यवस्था यस्तो छ कि जहाँ विदेश जहाँ पुग्नुभयो त्यो ठाउँमा पनि उहाँलाई अत्याचार गरियो, उहाँको जिन्दगीमाथि खेलवाड गरियो, एउटा नारकीय जिन्दगी बिताउनु पर्यो। कि मानिसलाई त कि पशुलाई भन्दा बढी उहाँको जीवनमा त्यो किसिमको व्यवहार गरियो। अन्तत आज यस्तो परिस्थितिमा उहाँ हुनुहुन्छ कि आफ्ना बालबच्चाको सुन्दर भविष्य कसरी निर्माण गर्ने, आफू कसरी बाँच्ने र बाँकी जिन्दगी कल्पना पनि गर्न सक्दिनँ भन्दै हुनुहुन्छ। वास्तवमा यति पीडा छ, यति चोट छ हृदयभरि, सायद उहाँ शब्दमा व्यक्त गर्न सक्नुहुन्न। सायद शब्दमा उहाँले दुई चारवटा सिकेका शब्दहरूले उहाँका हृदयभित्र लागेका चोटहरू, घाउहरू कहिले पनि व्यक्त गरिसक्नुहुन्न। वास्तवमा विडम्बना यस्तो छ कि उहाँका आँसु हामीले हेर्न बाहेक, उहाँका बगेका आँसुहरू ठुलो ठुलो हेर्न बाहेक हामीले बढी धेरै गर्न के सकेका छौँ र? नेपाल आउनु भएको छ, तर उहाँको ती मसिना लाला बालाको भविष्य हेर्ने हो भने, बाँकी उहाँका वृद्ध बुवा आमाको कथा सुन्ने हो भने अर्को चहराइरहने घाउ छ, कहिले निको नहुने घाउ हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चोटमाथि चोट, पीडामाथि पीडा, व्यथामाथि व्यथा, गलाहरू अवरुद्ध हुन्छन् उहाँको यो कथाहरू हामीले सुनिरहँदाखेरि। उहाँलाई उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहँदाखेरि। अब यस्ता किसिमका व्यक्तिहरू जसले तपाईँलाई फसाउँछन्, जसले तपाईँलाई हैन विदेशमा लगेर तपाईँको जिन्दगीमाथि खेलवाड गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई कस्तो किसिमको सजाय होस् भन्ने तपाईँको चाहना छ?
त्यस्तो दलालीहरूलाई जहाँसम्म हुन्छ कानुनले कडाभन्दा कडाइ सजाय दियोस्। म जस्तै पीडित व्यक्तिहरूलाई ललाइ फकाइ गरेर एक्लो महिलाहरूलाई दुनियाँ चाहिँ यति पैसा हुन्छ उति पैसा हुँदैछ भन्दै ललाएर फकाएर नबेचिदियोस्। म जस्तै दुःख पाएको केटीहरूलाई फकाउने ललाउने लगेर बेच्ने काम नगरिदियोस्। त्यस्तो गर्ने दलालीहरूलाई जसरी पनि हाम्रो ओल टिमहरू मिलेर पक्रेर थुनिदियोस् अनि हाम्रो देशमा बल्ल राम्रो हुन्छ भन्न चाहन्छु।
Diya Channel.